नमस्कार, यो भिडियो मार्फत हामी हजुरहरूलाई vCloud Point Zero client चलाउनको लागि आवश्यक सफ्टवेयर vMatrix download र इन्स्टल गर्ने प्रक्रिया देखाउँदैछौँ। सर्वप्रथम तल दिएको लिंकमा क्लिक गरेर लेटेस्ट भर्जनको vMatrix download गर्नुहोस्। यो सफ्टवेयर vCloud Point र सरपावरको अफिसियल वेबसाइटबाट पनि डाउनलोड गर्न सकिनेछ। डाउनलोड भएपछि डाउनलोड गर्नुभएको लोकेसनबाट डबल क्लिक गरेर इन्स्टल गर्नुहोस्। इन्स्टलेसन कम्प्लिट भएपछि कम्प्लिटेडमा क्लिक गर्नुहोस् र you must reboot भन्ने डायलग बक्स आएपछि यसमा क्लिक गरेर सर्भर वा डेस्कटप रिबुट गर्नुहोस्। सर्भर वा डेस्कटप पूर्ण रूपमा अन भएपछि सर्भर म्यानेजर सफ्टवेयर खोल्नुहोस् र टुल्स भित्र डायग्नोस्टिक टुलमा क्लिक गर्नुहोस् र कम्प्लिटेड विदाउट एनी प्रब्लम देखेपछि ओकेमा क्लिक गर्नुहोस्। अब हाम्रो सफ्टवेयर इन्स्टल भएर प्रयोग गर्न तयार भइसक्यो। अब हामी क्लाइन्टको लागि युजर क्रिएट गर्ने प्रक्रिया देखाउन जाँदैछौँ। सुरुमा हामी सिंगल युजर क्रिएट गर्ने प्रोसेस देखाउनेछौँ। अघि इन्स्टल गर्नुभएको vMatrix server manager software खोल्नुहोस् र युजर म्यानेजमेन्टमा क्लिक गर्नुहोस्। क्रिएट अ सिंगल युजरमा क्लिक गर्नुहोस्। हजुरको रिक्वायरमेन्ट अनुसारको युजर नेम र पासवर्ड राख्नुहोस् र कन्फर्म पासवर्डमा नि सेम पासवर्ड राख्नुहोस्। हजुरहरूले आफ्नो आवश्यकता अनुसार दिएका अप्सनहरू सेलेक्ट गर्न सक्नुहुन्छ। पासवर्ड राखिसकेपछि क्रिएटमा क्लिक गर्नुहोस्। अब हाम्रो सिंगल युजर क्रिएट भइसकेको छ। अघि सिंगल युजर क्रिएट गरे जस्तै सफ्टवेयरको क्रिएट अ सिंगल युजर कै राइट साइडमा क्रिएट मल्टिपल युजर्स अप्सनमा क्लिक गर्नुहोस् र आवश्यकता अनुसारको नम्बर अफ युजर्स सेलेक्ट गर्नुहोस्। तपाईहरूले पासवर्ड सेट गर्दा सबै युजरलाई सेम पासवर्ड दिने वा युजरनेमलाई नै पासवर्ड बनाउने अप्सन पाउनुहुनेछ। यो भिडियोमा हामीले युजरनेमलाई नै पासवर्ड बनाउने अप्सन सेलेक्ट गरेका छौँ। हाम्रो मल्टिपल युजर पनि रेडी भइसकेको छ। डेस्कटप भ्यू, यो फिचरले हजुरहरूले क्लाइन्ट वा युजरको डेस्कटपमा के भइरहेको छ हेर्न र कन्ट्रोल गर्न सक्नुहुन्छ। कन्ट्रोल गर्नको लागि हजुरले अलाउ कन्ट्रोलमा क्लिक गर्नुहोस् र कन्ट्रोल गरेर युजरको डेस्कटप आफै युज गर्नुहोस्। नोटिफिकेसन्स, यो फिचर युज गरेर हजुरहरूले कुनै पार्टिकुलर युजरलाई मेसेज वा नोटिफिकेसन सेयर गर्न सक्नुहुनेछ। हजुरले सेयर गरेको नोटिफिकेसन युजरको स्क्रिनमा देखिन्छ। लक, यो फिचर युज गरेर हजुरहरूले युजरको डेस्कटप लक गरिदिन सक्नुहुन्छ। त्यसको लागि लकमा क्लिक गर्नुहोस् र येसमा क्लिक गर्नुहोस्। Disconnect, logout, logout and shutdown, यो फिचर युज गरी युजरहरूलाई होस्टबाट डिस्कनेक्ट, लगआउट वा लगआउट एन्ड सटडाउन समेत गर्न सक्नुहुन्छ। सेट पासवर्ड, यदि कुनै युजरले आफ्नो पासवर्ड बिर्सियो वा चेन्ज गरिदिनु परेमा सेट पासवर्ड क्लिक गरेर रिक्वायरमेन्ट अनुसारको पासवर्ड चेन्ज गरिदिन सक्नुहुन्छ। प्रोपर्टिज, यो फिचर युज गरी हजुरहरूले युजरको पुरा नाम, डिपार्टमेन्टको डिस्क्रिप्सन सेट गर्न र युजरहरूलाई अन्य युजफुल कुराको एक्सेस दिन सक्नुहुन्छ। डिभाइस म्यानेजमेन्ट, अब हामी डिभाइस म्यानेजमेन्टको बारेमा हेर्न जाँदैछौँ। डिभाइस म्यानेजमेन्टमा क्लिक गर्नु भएपछि डिस्कनेक्टेड क्लाइन्ट डिभाइसेसहरूको लिस्ट देख्न सक्नुहुन्छ। त्यसमा डबल क्लिक गर्नु भएपछि तपाईहरूले डिभाइसको लिस्ट अफ सेटिङ देख्नुहुन्छ र सेटिङ आफ्नो प्रिफरेन्स अनुसार चेन्ज गर्न सक्नुहुन्छ। अब हामी थोरै सेटिङ्सहरू चेन्ज गरेको भिडियो देखाउन जाँदैछौँ। कनेक्सन सेटिङ, कनेक्सन सेटिङको राइट साइडमा चेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब हामीले यो डायलग बक्स देख्नेछौँ। यसमा होस्ट नेम, युजर नेम र पासवर्ड राख्नुहोस्। अब पासवर्ड अटो सेभ र अटो लगइन गर्नुहुन्छ भने सेभ पासवर्ड र अटो लगइनमा टिक वा अनटिक गर्नुहोस्। हामीले चाहिँ अटोमा राखेका छौँ। अब ओके क्लिक गर्नुहोस्। हाम्रो चेन्जेसहरू सेभ भयो। डिस्प्ले सेटिङ। डिस्प्ले सेटिङको राइटमा चेन्ज भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डिस्प्ले डिभाइस नेममा हजुरहरूको डिभाइस युज गर्ने युजरकै नाम राख्न सक्नुहुन्छ। यहाँ हामीले डिफल्ट राखेका छौँ। स्क्रिन रिजोल्युसन क्लाइन्टले युज गर्ने मोनिटर अनुसार चेन्ज गर्न सक्नुहुन्छ। डिस्प्ले ल्याङ्ग्वेजमा हजुरहरूले आफ्नो प्रिफर्ड ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ। वालपेपर सेटिङ्समा टिक गरेर वालपेपर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले डिफल्ट वालपेपर नै राखेका छौँ। नेटवर्क सेटिङ। यदि हजुरहरूले स्ट्याटिक आइपी राख्न चाहनुहुन्छ भने राइट साइडमा क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ हामीले DHCP को प्रयोग गरेका छौँ। Device management right click option. अब हामी डिभाइस म्यानेजमेन्टमा देखिएको लिस्ट अफ डिभाइसमा राइट क्लिक अप्सनको बारेमा कुरा गर्नेछौँ। राइट क्लिक गर्दा हजुरहरूले मल्टिपल अप्सन्स देख्न सक्नुहुन्छ, जस्तै डिटेल इन्फर्मेसन। यसले डिभाइसको डिटेल्ड इन्फर्मेसन प्रोभाइड गर्दछ। यहाँबाट हजुरले क्लाइन्टको डिभाइस रिबुट, पावर अफ, होस्टमा कनेक्सन र अगाडि देखाइएको सेटिङ्सहरूको सर्टकटहरू पाउन सक्नुहुन्छ। ब्रोडकास्ट। तपाईहरूलाई चाहिने युजफुल फिचर चाहिँ ब्रोडकास्ट हुन सक्छ। यो फिचर युज गरेर तपाईहरूले एडमिन डेस्कटपको स्क्रिन सबै क्लाइन्ट डिभाइसको स्क्रिनमा एकैपटक सेयर गर्न सक्नुहुन्छ। यो फिचर युज गरी तपाईहरूले प्रेजेन्टेसन, डकुमेन्ट, भिडियो वा अन्य कुनै युजफुल कुराहरू सेयर गर्न सक्नुहुन्छ। यसको लागि टुल्स भित्र ब्रोडकास्ट मोडमा क्लिक गर्नुहोस् र ब्रोडकास्ट सुरु गर्न स्टार्ट थिच्नुहोस्। स्टार्ट थिचिसकेपछि वार्निङको डायलग बक्स आउँछ र ओके मा क्लिक गरेर स्टार्ट गर्नुहोस्। ब्रोडकास्ट बन्द गर्न स्टप थिच्नुहोस्। ब्रोडकास्ट मोड एक्टिभेट भएको बेला अन्य युजरहरूले आफ्नो कम्प्युटर प्रयोग गर्न पाउने छैनन्। यो भिडियोमा हामीले vCloud 0 client चलाउन र म्यानेज गर्न चाहिने vMatrix server म्यानेजरको बारेमा मात्रै कुरा गरेका छौँ। हार्डवेयर कन्फिगुरेसन र अन्य जानकारीका लागि हामी अरू भिडियोहरू पनि अपलोड गर्नेछौँ। यसको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।